वाउ, यति सुन्दर देखिएको छ टियु ग्राउन्डको यो दृश्य, बयान गर्न सक्दिनँ किनभने धेरै सुन्दर देखिएको छ। तपाईँले पनि भिडियोमा प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। एकदमै उत्कृष्ट दृश्य देखिएको छ। हामी एकदमै खुसी छौँ किनभने यसरी राष्ट्रिय गौरवको आयोजना बनिराख्दाखेरि पक्कै पनि देश विकासतर्फ लम्केको अनुभव भइराखेको छ। धेरै साथीहरू हुनुहुन्छ, क्रिकेट प्रेमी साथीहरू हुनुहुन्छ। रङ्गशाला के कति बनेको छ अपडेट हामी पनि गराइराखेका छौँ र धेरै साथीहरूले माया गरिराख्नु भएको छ र साथीहरूको सपना पनि पुरा हुँदैछ। धेरै साथीहरूले भन्नुहुन्छ यो फलानु कुर्सी मेरो, यति नम्बर सिट मेरो भनेर भनिराख्नु भएको थियो र साथीहरूको सपना पनि पुरा हुँदैछ। मङ्सिर 1 गतेबाट एनपिएल सुरुवात हुँदैछ। यो मैदानमा, यो रङ्गशालामा बसेर एनपिएल हेर्ने सबै क्रिकेट प्रेमीहरूको सपना पुरा हुँदैछ भने नयाँ बनेको यो प्याराफिटको यो रात्रिकालीन दृश्य, ग्राउन्डमा गेम भइराखेको रात्रिकालीन दृश्य, यहाँको रोमाञ्चक हुटिङ सहितको यो दृश्य हेर्न एकदमै आतुर हुनुहुन्छ भने यहाँ जति पनि संरचनाहरू बनेको छैन, यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। यो पनि तपाईँहरूलाई जानकारी गराएँ, नझुक्किनु होला। यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। जति पनि संरचनाहरू बनेको छ यसको दोब्बर तेब्बर संरचनाहरू बन्न बाँकी रहेको छ। दर्शक तपाईँले देखिराख्नु भएको छ 60,000 स्क्वायर फिटबाट टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने तिनवटा फ्लड लाइट देखिराख्नु भएको छ। 1 नम्बर, 6 नम्बर र 5 नम्बर फ्लड लाइटको दृश्य पनि देखाइराखेका छौँ। यहाँ हिजो राति चाहिँ प्रत्येक फ्लड लाइटबाट एउटा लाइट बालिएको थियो। तपाईँले देखिराख्नु भएको छ 4 नम्बर र 5 नम्बर फ्लड लाइटसँगै प्याराफिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र हिजो मात्र यो 4 नम्बर फ्लड लाइट उठेको थियो भने यहाँ लाइट पनि जडान भएर सकिएको छ भने केही लाइट जडान हुन बाँकी रहेको छ। हामी देख्न सक्छौँ केबलको पनि काम भइराखेको छ। यसरी चारैतिर टियु ग्राउन्डको चारैतिर फ्लड लाइटको कामहरू भइराखेको छ। यहाँ धेरै चुनौती पनि रहेको छ किनभने एनपिएल अगाडि यहाँ सबै काम सकिसक्नुपर्ने निर्माण पक्षलाई चुनौती रहेको छ भने मङ्सिर 1 गते एनपिएल आउँदैछ। एनपिएल अगाडि यहाँ सबै काम सकिसक्नुपर्ने निर्माण पक्षलाई चुनौती रहेको छ भने हामी देख्न सक्छौँ टियु ग्राउन्डको यो विकास। भिआइपी ब्लक टपबाट यो दृश्य तपाईँलाई देखाइराखेको छु। एकदमै मनोरम दृश्य देखिएको छ, देख्न सक्नुहुन्छ। एकदमै सुन्दर, एकदमै उत्कृष्ट जुन दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यहाँ फ्लड लाइटको यो दृश्य, यहाँ रातिको दृश्य पनि हामी तपाईँलाई केही समयपछि, केही दिन पछाडि देखाउनेछौँ भने हामी देख्न सक्छौँ चारवटा फ्लड लाइट हिजो मात्र प्रत्येक फ्लड लाइटबाट एउटा लाइट बालिएको थियो र एउटा लाइटले पनि यहाँ धेरै उज्यालो प्रकाश छाएको थियो। त्यो ग्राउन्ड यति राम्रो, यति सुन्दर बनेको छ, म त कल्पना पनि गर्न सक्दिनँ, एक त बयान पनि गर्न सक्दिनँ। 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। कुर्सी जडान भएर सकेको छ, प्याराफिटको निर्माण कार्य सबै सकिएको छ भने हामी देख्न सक्छौँ फ्लड लाइटको पनि काम जुन देखिराख्नु भएको दुईवटा पोल 4 नम्बर र 5 नम्बर फ्लड लाइटको काम पनि लगभग अन्तिम चरणमा पुगेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने 4 नम्बर सबै सकिएको छ, केही मात्र काम बाँकी रहेको छ भने 5 नम्बर हिजोदेखि धमाधम लाइट राख्ने कामहरू भइराखेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ टियु ग्राउन्डमा बार राख्ने पनि कामहरू, बार हाल्ने पनि कामहरू भइराखेको छ किनभने एनपिएलको लागि तीव्र रूपमा तयारी गरिँदैछ। टियु ग्राउन्डमा चारैतिर अहिले एनपिएलको लागि तीव्र रूपमा काम अगाडि बढाएर काम गरिराखेको निर्माण पक्षलाई देखिन्छ। ग्राउन्डमा जालीको चाहिँ बार राखिने रहेछ, यो पनि तपाईँलाई जानकारी गराएँ किनभने यहाँ जस्ताको बार थियो भने अहिले चाहिँ अब जाली राखेर चाहिँ बार लगाउनको लागि तयारी गरिँदैछ, यो पनि तपाईँलाई जानकारी गराएँ। एकदमै सुन्दर दृश्य छ। कुर्सी जडान भइसकेपछि यहाँको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम, एकदमै शान्त, एकदमै उत्कृष्ट दृश्य देखिएको छ। यहाँको स्वरूप परिवर्तन भएको छ, हामी देख्न सक्छौँ। कसैले कल्पना गर्न सकेको थिएन यस्तो हुन्छ, टियु ग्राउन्ड यसरी बन्छ भनेर कसैले पनि कल्पना गर्न सकेको थिएन भने फाइनल्ली टियु ग्राउन्डले आफ्नो आकार लिइसकेको छ। तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, ग्राउन्डले आफ्नो आकार लिइसकेको छ भने यहाँ सबै संरचना बनेपछि ग्राउन्डको स्वरूप, ग्राउन्डको यहाँको दृश्य कस्तो रहला यो पनि तपाईँलाई जान्ने इच्छा रहेको छ। सम्भवतः केही वर्षपछि यहाँ सबै संरचनाहरू बन्नेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। टियु ग्राउन्डको वरिपरि यसरी अहिले ग्राभेल भएको छ, हामी तपाईँलाई देखाइराखेका छौँ भने सबै काम सकिएको छ। प्याराफिटतर्फको कुरा गर्नुपर्दा सबै काम चाहिँ सकिसकेको छ। यो 2 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ कुनै पनि कामहरू भएको छैन, एसेम्बल गर्ने कामहरू भएको छैन। 2 नम्बर पोल चाहिँ अन्तिममा उठाउने अथवा अन्तिममा काम गर्ने भनेर निर्माण पक्षले भनिराख्नु भएको छ भने यहाँ पोल पनि एसेम्बल गरेको छैन, जसमा अगाडि चारवटा फ्लड लाइटको पार्ट देख्न सक्नुहुन्छ भने आवश्यक पर्ने पार्ट यतापट्टि रहेको छ र यतापट्टि तपाईँले देखिराख्नु भएको फ्लड लाइटको बेसको ढलानको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र अगाडि देखिराख्नु भएको छ टपमा बस्ने जुन पार्ट चाहिँ पल्लो भागमा रहेको छ। यसरी यहाँको कामको रफ्तार हेर्दाखेरि अहिलेसम्म चारवटा फ्लड लाइट उठिसकेको छ भने अब दुईवटा फ्लड लाइट उठ्न बाँकी रहेको छ। र निर्माण पक्षले भनेको छ 2 नम्बर फ्लड लाइट जुन अहिले देखिराख्नु भएको यो 2 नम्बर फ्लड लाइट चाहिँ अन्तिममा जडान गर्ने भनेर भनेको छ। र तपाईँले देखिराख्नु भएको यो 2 नम्बर फ्लड लाइटको यो दृश्य तपाईँलाई देखाएँ। दर्शक, तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक, एकदमै सुन्दर दृश्य देखेको छ भने फ्लड लाइट पनि उठेको हामी तपाईँलाई देखाइराखेका छौँ। कुर्सी जडान भइसकेपछि टियु ग्राउन्डले आफ्नो आकार लिइसकेको छ भने यहाँ धेरै संरचनाहरू बनाउन बाँकी रहेको छ। तपाईँले यहाँ जति पनि संरचनाहरू बनाएको देख्नुहुन्न, यहाँ सेकेन्ड फेज र थर्ड फेजमा निर्माण कार्य हुन बाँकी रहेको छ। सम्भवतः यो एनपिएल पछाडि पहिलो चरणको निर्माण सम्पन्न पछाडि यहाँ सेकेन्ड फेज र थर्ड फेजको निर्माण कार्य सुरुवात हुनेछ भने तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिलेसम्म चारवटा लाइट चाहिँ जडान भएको छ भने अरू केही पनि कामहरू भएको छैन भने तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। केही दिन अगाडि लाइट जडानको काम सुरुवात भएको थियो भने अझै लाइट जडानको काम यहाँ 6 नम्बर फ्लड लाइटमा बाँकी रहेको छ भने हामी तपाईँलाई देखाइराखेका छौँ। 60,000 स्क्वायर फिटतिरको यो प्याराफिटको यो दृश्यसँगै 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। हिजोदेखि यहाँ लाइट जोड्ने कामहरू भएको छ भने हामी देख्न सक्छौँ। अहिलेसम्म 2, 4, 6, 8, 9वटा लाइट जडान भएको देखिन्छ भने र यतापट्टि तपाईँले देखिराख्नु भएको यो हिजो मात्र उठाइएको 4 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि अझै केही लाइट जडानको काम बाँकी रहेको देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि टियु ग्राउन्डमा धेरै प्रगति भएको देखिन्छ। केही दिनको बिचमा यहाँ कामको रफ्तार हेर्दाखेरि धेरै प्रगति भएको हामी देख्न सक्छौँ। दर्शक, तपाईँले देखिराख्नु भएको यो 3 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अन्तिम चरणमा पुगेको छ 3 नम्बर फ्लड लाइट पनि। केही दिन सम्भवतः आज अथवा भोलि यो फ्लड लाइट पनि उठ्नेछ भने अन्तिम चरणमा पुगेको यो 3 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ टियु ग्राउन्डको कामको रफ्तार हेर्दाखेरि अहिले एकदमै तीव्र रूपमा देखिन्छ, हामी देख्न सक्छौँ। पोल जडान गरेर पनि सकिसकेको छ, एसेम्बल गरेर सकिसकेको छ भने अब मात्र उठाउन बाँकी रहेको छ। र तपाईँले देखिराख्नु भएको यो खाली स्पेसमा चाहिँ यहाँ पार्किङ एरिया बन्नेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। यो माटो समाइसकेको छ भने अब यसलाई लेभल मिलाउन मात्र बाँकी रहेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लक देखिराख्नु भएको छ। भिआइपी ब्लक सबै काम सकिसकेको छ भने अहिलेको यो सेकेन्ड फेजको एनपिएलमा यहाँ रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्नेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। जस पनि तपाईँले देख्न सक्नुहुन्छ टियु ग्राउन्ड चारैतिर अहिले केबलको पनि कामहरू भइराखेको हामी देखाइराखेका छौँ भने हिजो बेलुका मात्र यो 4 नम्बर फ्लड लाइट उठेको थियो र मेसिनहरू पनि त्यही अवस्थामा रहेको छ। बेलुकासम्म काम भएको कारणले गर्दाखेरि जे होस् प्रगति हुँदैछ। टियु ग्राउन्डमा व्यापक रूपमा प्रगति भइराखेको छ। जुन धेरै साथीहरूले अर्को पनि कमेन्ट गरिराख्नु भएको थियो, यो एनपिएलमा टोयलेटहरू बन्छ कि बन्दैन, रेस्ट रुमहरू बन्छ कि बन्दैन भनिराख्नु भएको थियो। सम्भवतः यो भिआइपी ब्लक मुनि चाहिँ रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्नेछ। दर्शक, तपाईँले देख्न सक्नुहुन्छ एकदमै भव्य संरचना रहेको छ। एउटा फ्लड लाइट यति ठुलो संरचना रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ। यो धेरै हाइट रहेको कारणले गर्दाखेरि अलिकति लाइट जडानमा ढिला भइराखेको छ भने जे होस् छिटो छिटो कामहरू भइराखेको मान्नुपर्छ, किनभने छवटा फ्लड लाइटमध्ये अहिलेसम्म चारवटा फ्लड लाइट उठिसकेको छ भने अब दुईवटा फ्लड लाइट उठ्न बाँकी छ। सम्भवतः केही दिनभित्र 3 नम्बर फ्लड लाइट पनि उठ्नेछ र बाँकी रहेको अन्तिममा जुन जोड्ने भनेको अन्तिममा चाहिँ 2 नम्बर फ्लड लाइट जोडिनेछ, किनभने त्यहाँ अलिकति स्पेस कम रहेको कारणले गर्दाखेरि 2 नम्बर फ्लड लाइट चाहिँ अन्तिममा जोडिने भनेर निर्माण पक्षले भनिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। टियु रङ्गशालाको दृश्य, राष्ट्रिय गौरवको आयोजना टियु ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँबाट यो गेम हेर्नको लागि एकदमै मजा आउने देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सेकेन्ड फेजमा यो ग्राउन्डमा यो कुर्सीमा नयाँ बनेको प्याराफिटमा बसेर गेम हेर्नको लागि हामी एकदमै आतुर रहेका छौँ। सम्भवतः अब एनपिएल पनि छिटै आउँदैछ, मङ्सिर 1 गतेबाट एनपिएल सुरुवात हुँदैछ। यो एनपिएल दोस्रो चरणको एनपिएल यो कुर्सी देखिराख्नु भएको छ। यो कुर्सीमा बसेर धेरै साथीहरूको रहर पुरा हुनेछ। धेरै साथीहरूले कहिले बन्छ कहिले बन्छ भनिराख्नु भएको थियो। धेरै क्रिकेट प्रेमीहरू हुनुहुन्छ। अब साथीहरूको सपना पनि पुरा हुँदैछ।